हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म विशेष भिडियो किन लिएर आएको भनेदेखिलाई मेरो चाहिँ अहिले जम्मा यो बाख्राहरू 29 माउले जन्माइसकेको छ। त्यही देखाउनको लागि चाहिँ म हजुरहरूको सामु आइसकेको छु। हेर्नुहोस्, धेरै भयो, 15 दिनभन्दा ज्यादा भइसकेको छ जन्मेको। पाठापाठी पनि ठुल्ठुलो भइरहेछ। अनि यो माउहरूलाई चाहिँ मैले प्रत्येकलाई चाहिँ यसरी बाँधेर राखेको छु, खोले खुवाउनको लागि, घाँस खुवाउनको लागि। हेर्नु सक्नुहुन्छ साथीहरू, एकदमै मजाले चाहिँ भित्तामा चाहिँ यसरी बाँधेको छ। प्रत्येकको दुई दुईवटा बच्चा छ। तिनवटा बच्चा हुनेको चाहिँ हामीले कसै अरूलाई दिएको छौँ। ए मजाले सुतिरहेछ नि। जम्मा चाहिँ एकै खालको सुत्केरी माउहरू चाहिँ जम्मा 29वटा छ। यतिखेर चाहिँ दुध खुवाउनु हरेक प्रत्येक गर्नु एकदमै गाह्रो हुन्छ साथीहरू। सो हामीले चाहिँ यिनीहरूलाई चिन्नको लागि पनि एउटै अब बोका भएको कारणले चिन्न पनि गाह्रो हुन्छ। त्यही भएर हरेक प्रत्येकलाई चाहिँ चिनो पनि लाउनुपर्छ, यसरी कलरहरू लाएर सेम सेम आमा जस्तै बनाउनुपर्छ साथीहरू। प्रत्येक चाहिँ यसरी राखेको छ। यता चाहिँ मेरो खोर रिपेयरिङ भइरहेछ है। यसरी खोर रिपेयरिङ भइरहेछ मेरो चाहिँ। पानी परेकोले बाँसहरू पनि थुप्रै छ। बाँसको भाटाको चाहिँ बस्ने खोर बनाउँदैछु मेरोमा साथीहरू। अनि यो सुत्केरी भएको बेलामा चाहिँ हामीले एकदमै स्याहार्नु अप्ठ्यारो हुन्छ, स्याहार्नु पनि पर्ने हुन्छ। यो कोही चाहिँ यता राखेको छ है साथीहरू। प्रत्येकको पाठाहरू अब छुटिसकेको छ। यसरी चाहिँ मजाले बसिरहेछ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यिनीहरू चाहिँ यहाँ बसिरहेको छ, मजाले घाँसहरू खाएछ। हिल खोर मैले चाहिँ अब यस्तो खोरहरू रिपेयरिङ गर्दैछु, थुप्रै छ नि त। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thanks for watching.